केही समय अघि मात्र नेपाल सरकार र जर्मन सरकार बीच श्रम सम्झौता भएको छ। नेपाली कामदार जर्मन लैजान र जर्मनी कामदार चाहिँ नेपाल आउन सक्छन्। यो सम्झौताबाट चाहिँ जर्मनमा हुँदै आएको कामदार अभाव पूर्ति हुने विश्वास गरिएको छ। नेपाली कामदारलाई एक वर्षसम्म ट्रेनिङ दिने र एक वर्षपछि बल्ल काम लगाउने भनेर चाहिँ भनिएको छ। ट्रेनिङको पनि पैसा दिने भनिएको छ। नर्मली जर्मनमा प्रति घन्टा 10 देखि 12 युरो कमाइ हुन्छ, तर नेपालीलाई ट्रेनिङ ताका कति दिने भनेर फिक्स भइसकेको छैन। एक वर्षपछि तपाईँहरूले जर्मनी नागरिक सरह सेवा सुविधा, सामाजिक सुरक्षा लगायतका सुविधा पाउनुहुनेछ। यो हिसाबले तपाईँले जर्मनमा कम्तीमा पनि महिनाको 2 लाखदेखि 3 लाख माथिको कमाइ गर्न सक्नुहुन्छ। यद्यपि यो आधिकारिक रूपमा भनिएको छैन, तर जर्मन नागरिक सरह सेवा सुविधा दिँदा यस्तै कमाइ गर्न सक्नुहुन्छ। त्यसमा ट्याक्स पनि तपाईँले तिर्नुपर्ने हुन्छ। खाना बस्न कम्पनीले नै दिन सक्छ। विशेष गरी नेपालबाट चाहिँ कन्स्ट्रक्सन वर्कर, फ्याक्ट्री वर्कर, त्यस्तै एग्रिकल्चर सेक्टरमा चाहिँ कामदारहरू लान सक्छ। यो कामको लागि तपाईँले चाहिँ अनलाइनबाटै आवेदन दिन पर्नेछ। सम्पूर्ण लागत त्यहाँको कम्पनी वा जर्मन सरकारले चाहिँ बिहोर्नेछ। भाषा सिक्नुपर्ने हो कि होइन भन्ने कुरा चाहिँ दुविधामै छ, तर मेरो विचारमा भने भाषा सिक्न पर्न सक्छ होइन। तपाईँको विचारमा चाहिँ के लाग्छ, जर्मनले नेपाली कामदार लैजाला त कि यो सम्झौता मात्र हुने हो? कमेन्ट गर्नुहोला। त्यस्तै अरू कुराहरू, कति उमेरसम्म कसलाई लान्छ, भाषा चाहिन्छ कि चाहिँदैन होइन, पढाइ कति चाहिन्छ, पिआर दिन्छ कि दिँदैन, कति वर्षसम्म चाहिँ काम गर्न पाउँछ लगायतका कुराहरू फिक्स भइसकेको छैन। मेरो विचारमा तपाईँसँग सिप, पढाइ र भाषा पनि हुनुपर्दछ। यस्तो कामदारलाई चाहिँ जर्मनले पहिलो प्राथमिकता दिन्छ। हामीले केही समय कुर्नुपर्छ कुन कुन तरिकाले चाहिँ कामदार छनौट गर्छ भन्ने कुरा हेर्नलाई। त्यस्तै जर्मन नेपालबाट चाहिँ डाइरेक्ट जानको लागि भने तपाईँसँग कम्तीमा B2 लेभलको भाषा चाहिन्छ, मास्टर डिग्री अथवा सम्बन्धित क्षेत्रमा चाहिँ काम गरेको अनुभव भयो भने तपाईँ चाहिँ नेपालबाट जर्मन गएर चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। त्यस्तै अर्को तरिका भनेको चाहिँ स्टुडेन्ट भिसा पनि हो। यदि तपाईँले चाहिँ आइएलटिएस गर्नुभएको छ होइन, अनि प्लस टूमा राम्रै जिपिए पनि छ भने तपाईँले चाहिँ स्टुडेन्ट भिसामा जान सक्नुहुन्छ। अब आइएलटिएसमा तपाईँको स्कोर 6 अथवा त्योभन्दा माथिको छ र तपाईँको प्लस टूमा चाहिँ जिपिए पनि राम्रै छ भने चाहिँ तपाईँ जर्मन मजाले स्टुडेन्ट भिसामा जान सक्नुहुन्छ। त्यस्तै अर्को तरिका भनेको चाहिँ Portugal, Romania, Serbia, Poland, Croatia जति पनि युरोपको अरू थोरै कमाइ हुने देशहरू छैन, त्यहाँ गएर चाहिँ तपाईँले 5 वर्ष काम गरेपछि तपाईँले त्यहाँ पिआर दिन्छ होइन। पिआर दिइसकेपछि तपाईँले त्यहाँ पासपोर्ट बनाउन सक्नुहुन्छ। तपाईँको चाहिँ त्यहाँ युरोपियन पासपोर्ट भइसकेपछि तपाईँ चाहिँ जर्मन गएर काम गर्न सक्नुहुन्छ। थुप्रै तरिकाहरू छन् होइन। यो तरिकाहरूमध्ये अब तपाईँले चाहिँ कुन ठिक लाग्छ होइन। अब विशेष त हामी नेपाली जोसँग चाहिँ सिप छैन, भाषा छैन, पढाइ छैन, त्यस्ता साथीहरूलाई चाहिँ अब सरकारले कसरी पठाउँछ हेर्न बाँकी नै छ। र यही थियो भिडियो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हवस्, धन्यवाद।